सालबारीमा खुलियो कोकोमोको फ्यामिली रेस्टुरेन्ट। प्रसिद्ध इन्डियन, कन्टिनेन्टल, चाइनिज अनि नेपाली शुद्ध गुणस्तरीय व्यञ्जनहरूको निम्ति सम्पर्क गर्नुहोस् कोकोमोको फ्यामिली रेस्टुरेन्ट, सालबारी। जन्मदिन पार्टी आदिको निम्ति गर्नुहोस् कोकोमोको फ्यामिली रेस्टुरेन्ट, सालबारी। फोन नम्बर छ 8826619928।
नमस्कार। सर्वप्रथम हिजो मैले जुन लाभा हाट बजार परिसरमा बीजीपीएमको क्यान्डिडेटको चुनावी सभामा 38 नम्बर समष्टिका अध्यक्ष श्रीमान रञ्जित राईको भाषण सुन्न मौका पाएँ र त्यो भाषण मैले बारिकीसे सुनेँ। र सुन्नेमा मलाई दुःख लाग्यो। एकदमै धम्कीपूर्वक भाषण दियो। जुन शब्दहरू युज गरेको छ, एकदमै मनमा लाग्ने शब्दहरू छ, जो चाहिँ यो युगमा कदापि चल्ने छैन। हामीले हाम्रो भाषणमा कतै पनि कसैलाई चोट पुर्याउने, स्वाभिमानमा लाग्ने कुरा कहिले पनि गरेका छैनौँ र नराम्रो कुरा, अफवाह कुरामाथि विश्वास हामीले गरेको पनि छैनौँ र सुनेको, जे सुन्यौँ त्यो माथि म प्रतिक्रिया व्यक्त गर्न चाहन्छु। र उहाँले हिजोको भाषणमा भन्नुहुँदै थियो, लाभामा फेरि त्यो आतंक फैलाउनु नपरोस् भन्ने कुरा जस्तो भाषण दिँदैछौँ। यो हाम्रो जनतामा त्रास फैलाउने जुन चाहिँ उहाँले कोसिस गर्दैछ, यो कदापि सफल हुने छैन। यसमा म हिजोसम्म डर्मेन्ट भएर बसेको थिएँ र मलाई अब निक्लिनु कर लाग्यो। म एज अ सचेत जनता, कुनै पनि पार्टीको म आड लिएर निक्लिँदिनँ, तर सचेत जनताको आड लिएर म अघि निक्लिन्छु। शान्तिमय 26 तारिकको भोट होस्, शान्तिमय ढङ्गमा भोट हुन्छ, हुनुपर्छ भन्ने आशा राखेर म आज मैदानमा उत्रेको हुन्छु। 26 तारिकको दिन म बिहानदेखि बेलुकैसम्म त्यो बुथमा बसेको हुन्छु र कसै पनि नागरिकहरू डराउने पर्दैन। म आज यहाँबाट तपाईँलाई यो चिन्हमा भोट हाल, त्यो चिन्हमा भोट हाल पनि भन्दिनँ। तपाईँको इच्छा हो, मत जो गणतन्त्रले दिएको अधिकार हो, त्यसमा तपाईँले खस्ने तपाईँको भरपूर्ण तपाईँको अधिकार छ। कसैसँग डराउनु पर्दैन। आज डराउने राजनीति छैन। आज रेन अफ टेरर फ्रान्समा जुन चाहिँ सदियौँ वर्ष अगाडि गराएको थियो, त्यो पनि सक्सेस भयो। टेररको राजनीति कहिले पनि कामयाब हुँदैन। यो तपाईँले सुन्नुपर्छ। आज म तपाईँलाई, लाभाको जनतालाई आह्वान गर्न चाहन्छु, जति पनि पार्टी हाम्रो लाभामा, हाम्रो 38 नम्बर समष्टिमा चारजना उम्मेदवारहरू उठेका छन्, राम्रो कुरा हो। र उहाँहरूको चारैजनाको बुथमा पोलिङ एजेन्ट बसेको म हेर्न चाहन्छु। बसोस्, गणतन्त्र फर्किआएको पनि महसुस गर्न चाहन्छु। हो, जिटिए इलेक्सन्स अवैध हुन् भनेर कसैले मुद्दा हालेको छ हाइकोर्टमा, त्यसको सुनवाई हाइकोर्टमा भइरहेको छ र यसमा यो म्याटर सब जुडिस हो, यसमा मलाई कुनै टिप्पणी गर्नु सक्दिनँ। र कसैले जुन चाहिँ प्रक्रिया चलिरहेको छ, यो पनि गलत छ भनेर पनि प्रेस रिलिज गरिरहेको छ। यसमा मेरो भन्नु केही पनि छैन। तर म के मेसेज गर्छु, आज 45 वटा सिटमा दार्जिलिङदेखि ताङतासम्म, दार्जिलिङको जिटिएको जति पनि क्षेत्रमा छ, 45 वटा सिटमा आज 311 जना प्रत्याशीहरू मैदानमा उत्रिएको छ। यो एउटा एकदमै राम्रो कुरो। त्यो मध्ये पनि पार्टीभन्दा बेसी इन्डिपेन्डेन्ट स्वतन्त्र उम्मेदवारहरू धेरै छन् र यो म एउटा गणतन्त्रको नमुनामा हेर्न चाहन्छु यसलाई। र हरेक व्यक्तिले आफ्नो उम्मेदवार भएर उत्रिने मौका पनि पाएको छ र हरेक नागरिकले कुन चाहिँ उम्मेदवार ठिक छ, कुन चाहिँ पार्टी ठिक छ, त्यो चुज गरेर उसले आफ्नो मत खसाल्ने अधिकार पनि संविधानले दिएको छ। र म यही आह्वान गर्न चाहन्छु, शान्ति। म कसैलाई नराम्रो भन्न पनि चाहदिनँ, कसैलाई केही पनि भन्न चाहदिनँ म। र त्यही भन्न चाहन्छु, लाभामा पुरानो कुरो नदोहोरियोस्। 1998-99मा जुन चाहिँ लाभामा बुथ क्याप्चरिङ भएको थियो, त्यो फेरि नदोहोरियोस्। लाभाको त्यो दिन कालो दिन थियो, गणतन्त्रको कालो दिन थियो, त्यो फर्केर नआओस्। बल्ल बल्ल लाभामा एउटा शान्ति फर्केर आएको छ है। एउटा एडमिनिस्ट्रेसनमा पनि लाभाको एउटा कालो बुथ क्याप्चर भएको जग्गा हो, यहाँ इम्पोर्टेन्स दिनुपर्छ।
यो एकदमै रेड जोन हो भनेर एउटा घोषणा गरेको थियो, त्यो आज घटेर गएको छ। लाभाको एउटा अर्कै स्थान बनेको छ, त्यो नदोहोरियोस्। आज तपाईँहरूले भाषणमा दिनुहोस्, मान्छेलाई धम्की भन्दा आज म यो गरेर ल्याउँछु, हामीले यो ल्याएको छौँ, त्यो ल्याएको छौँ भन्ने कुरा गर्नुहोस्। अब आयो सत्तामा आयो भने यो ल्याउँछु, त्यो ल्याउँछु, त्यो काम गर्नुहोस्। तपाईँले त्यो गरेर जनताले पनि तपाईँलाई जनतालाई भोट माग्नु पनि पर्दैन, जनतै आएर तपाईँलाई भोट दिन रुचाउँछ। र म बेसी पनि भन्न चाहदिनँ र यो कुरा तपाईँलाई म क्लियरली भन्न चाहन्छु। र यो कुरा तपाईँलाई यो पनि भन्न चाहन्छु म, 38 नम्बर समष्टि कागेको होस् कि लिङ्सेको होस् या लिङ्सेखाको होस् या लाभाको होस्, हामी सबै एक हौँ। यसमा कागे अलग्गै, लाभा अलग्गै, लिङ्से अलग्गै, लिङ्सेखा अलग्गै, यो कहिले पनि हुँदैन। आज लाभामा जुन चाहिँ आएर लिङ्से, तागाथाङ, लिङ्सेखाको जनता आएर यहाँनिर एउटा चुनावी सभा गर्यो, र्याली गर्यो, यसमा हामी किन रिसाउनु, किन सम्झिनु उहाँहरू हामीलाई धम्की दिनु आएको भनेर? उहाँ त एउटा पार्टीको प्रचार गर्नु आएको। सक्छौँ, हाम्रो पनि त यहाँबाट यहाँ गयो, कागेमा गएर 40-45 गाडी तपाईँ यहाँबाट गएकै हो, कागेबाट त्यसो भनेन, लाभाको आएर हामी धम्की दियो भन्ने कुरा गरेन त। त लाभाकोले किन, हामीलाई किन यसमा चाहिँ अप्ठ्यारो लाग्नु, हामीले किन असुरक्षित महसुस गर्नु? हामीले जहाँ गएर पनि हामीले गर्नु क्षमता हुन्छ कि हाम्रो जग्गा हो 38 नम्बर समष्टि, यसलाई कसरी अगाडि बढाउनु र यसलाई कसरी हामी एउटा जिटिए क्षेत्रको एउटा जुन चाहिँ कन्स्टिट्युसन छ, यो कन्स्टिट्युएन्सी छ, यसलाई कसरी एकदम सुन्दर र आकर्षक बनाउनु, आकर्षकको केन्द्र बनाउनु, त्योपट्टि हामी सोच गर्नुपर्छ। आज त्यहाँको यहाँको मान्छे भन्ने कदापि सोच्नु हुँदैन। र फेरि पनि म आह्वान गर्छु लाभाको जनतालाई, तपाईँहरू निर्धक्क भएर भोटमा जानुहोस्, झगडा हुँदैन। र जति पनि पोलिङ एजेन्ट छ, हाम्रो पार्टीको, एल्ड्रिन भाइको पार्टी छ, यो बीजीपीएमको छ र यो हाम्रो कुमार घिमिरेको पार्टी छ, जो क्यान्डिडेट तपाईँलाई इच्छा लाग्छ त्यसलाई नै भोट दिनुहोस् र शान्ति कायम राख्नुहोस्। म यही नै अपिल गर्न चाहन्छु। र तपाईँलाई र विशेष तपाईँहरूलाई मेरो यही आह्वान गर्छु र 26 तारिकको दिन त्यो कालो दिन नदोहोरियोस्, झगडा नहोस्, किनकि हामी मर्दाको मलामी बिहेको जन्ती हौँ र पार्टी आउँछ जान्छ, इलेक्सन आउँछ जान्छ र समाज हमेसा यहीँ रहन्छ। र हामी एक भाइचाराको सन्देश म यहाँबाट दिँदै हामी एक लाभा एक हौँ। पोलिटिकल पार्टी अलग अलग छ, त्यसमा हामीले केही भन्नु छैन, गर्नुपर्छ। घरमा एउटा बाउ र छोराको त पोलिटिकल सिद्धान्त मिल्दैन, तर एउटा समाज हो, अर्कै छ। तपाईँ गर्नुहोस्, समाजको प्रचार गर्नुहोस्, तर झगडापट्टि नजानुहोस्। यो मेरो आह्वान तपाईँलाई गर्छु। र यही दुई शब्द भन्दै यो मेरो तपाईँलाई लाभाको जनतालाई मेरो मेसेज दिन चाहन्छु। र 26 जुन 2022 को दिन तपाईँले आफ्नो मत खसालेर तपाईँको उम्मेदवार, रुचेको उम्मेदवारलाई तपाईँले भोट दिनुहोस् र झैझगडा नलाग्नुहोस् भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु। जय गोर्खा।
साथै हाम्रा 38 नम्बर समष्टिका अध्यक्षले दिनुभएको बयान, हामी पनि चुरा लगाएर बसेको छैनौँ र एकान्त मेटाउँछौँ भन्ने एउटा वक्तव्य राख्नुभएको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ दावा शेर्पा हो र 38 नम्बर समष्टिको प्रेसिडेन्ट श्री रञ्जित राईज्यूलाई म के भन्न चाहन्छु भन्दा चाहिँ, तपाईँले जुन चाहिँ हिजो हाटघर परिसरमा जुन चाहिँ वक्तव्य दिएको थियो, त्यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु। किन भन्दा तपाईँले यो जुन चाहिँ कुरा दिनुभएको छ, यो चाहिँ तपाईँले मलाई पहिला गरेर देखाउनु भएको हो। मलाई 2010मा पनि तपाईँहरू 30-40 जना केटाहरू लिएर मलाई घरमै कुटेर मार्नु खोजेको हो, हस्पिटलाइज बनाइदिएको थियो र मैले त्यसको पनि न्याय पाउन सकेको छुइनँ। आज पनि तपाईँहरू जुन चाहिँ हाटघर परिसरमा खुल्ला एउटा मैदानमा चुनौती दिनुभएको छ, घरमै पसेर कुट्छु र बुथमा हेर्छु 26 तारिकको दिन भन्ने जुन चाहिँ वक्तव्य दिनुभएको छ र यसलाई हामी बहुत सोचेर काम गर्नेछौँ र आउँदो दिनमा लाभामा कुनै पनि यस्तो अप्रिय घटना घटे
उहाँहरूलाई मानहानिको केस दर्ता गर्नेछौँ। र यो हाम्रो लाभाका सिधासादा जो जनता हुनुहुन्छ, उहाँलाई म के आह्वान गर्छु भने उहाँहरू डराउने काम केही पनि छैन, किनभने उहाँहरूसँग शिक्षित व्यक्तिहरू छन् जसले चाहिँ आज यस्तो कुरा गरेर बसिरहेको छ। र हामीसँग चाहिँ सिधा सादा र सोझो जनता छन्, उहाँहरूले नै बुझ्नुहुन्छ यहाँ चाहिँ के शासन चलिरहेको छ 86देखिको आजसम्म, हिजोको जुन चाहिँ एउटा उहाँको भाषण थियो, सबै सायद हाम्रो जनताहरूले सुन्नुभयो होला। र यसको जवाब चाहिँ 26 तारिक मत खसालेर दिनुहोस्। हामी अशान्ति चाहँदैनौँ, कारण हामीले सबै जनतालाई शान्तिको प्रचार मात्रै गरिरहेका छौँ। र हामी यो जुन चाहिँ एउटा शासन चलिरहेको छ दबाउको, दबाउ नीतिको, यसलाई चाहिँ हामी चेन्ज गर्न चाहन्छौँ र हाम्रो आम जनतालाई भन्न चाहन्छु, यो शासनलाई चाहिँ हामीले योपालि चेन्ज गरेर देखाउँ र आफ्नो मत चाहिँ सही उम्मेदवारलाई खसाल्ने म यहाँबाट निवेदन गर्दछु। धन्यवाद।